I I ल हेर त, नानीलाई कुक्कु हालेर है त हिँडेको छ।
दर्शकबिनहरू, केरा चाहिँ एकदमै अर्ग्यानिक है।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू यति बेला।
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आजको ब्लग हुनेछ छोरी बुढी म भएर आज चाहिँ खरानमा बाख्रा लगेर जाँदैछौँ। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै अर्ग्यानिक रियल भिडियो हेर्नको लागि।
चराउनु जाने हो। बाख्रा ल आखिर दिएछु, ल चप्पल लगाऊ, ल ल ल ल ल।
राखिदिनु।
अब हामी नानी मम्मी म भएर जाने।
यता देखाइदिनु।
भोटी त राम्रो रहेछ त अन्त। यो तिम्रो भात खुवाएको होइन नानी? भात खुवाएको हो। त्यस्तो त्यो ऊ छ सेतो, त्यो पुरै उलाहा ढुडुसी त्यस्तो पुरानो कहाँ भेटाइ यो कपडा?
यो मम्मीले बजारबाट किनिदिएको।
कहाँ भेटाइ त्यो? बजारबाट किनिदिएको हो र?
तपाईँले त किनिदिनुहुन्न।
अह, मलाई त किन्दैन। खतरा छ त। ल भ्यू है देख्न सक्नुहुन्छ है। हुन्छ दर्शकबिनहरू, आज चाहिँ हामी मम्मी हुनुहुन्न क्या, आज मम्मी हुनुहुन्न, त्यही भएर हामी चाहिँ तिनजना भएर बाख्रा हेर्न जान लागेको छौँ है त। देख्न सक्नुहुन्छ अब आजभोलि घाँस पनि खासै पाउँदैन होइन, अब त्यही पनि एकछिन फुकाउनु पऱ्यो। फुकेर बाख्राहरू म्यामा र मोमो अघि नैदेखि कतिखेर फुकाउँछ भन्दै तिनी बच्चाहरू आइरहेको थियो, अनि सो त्यसैले अब अहिले चाहिँ फुकाउनु लागेको छौँ है त। अहिले 1:30 हुन्छ है। दृश्य चाहिँ एकदमै दामी देखिरहेको छ। आकाशतिर पुरा निलो खुल्ला आकाश हरियो देखिएको छ, एकदम बवाल देखिएको छ। सो ल बाख्राहरू आए। अब बाख्राहरू चाहिँ हामीले लाने कुरो हुन्छ खरानीतिर चराउनको लागि। खासै आजभोलि त घाँस त छैन, त्यही पनि एकछिन फुकाउनु पर्छ फुकेर बाख्राहरू होइन। आइ यिनीहरूले फेरि धेरै उ खाने कि भन्नु, साबुन त गन्धै उ नगर्नु। आइ चल, त त सबभन्दा ठुलो होइन र, तँलाई अझ मेमे गर्छ, अझ बच्चा बन्न खोज्छस् यति ठुलो बाख्रो भएर।
हेर्नु।
है त होइन छोटीलाल होइन, तिमी होइन, तिमी त्यता जाऊ, त्यता त्यता जाऊ है। ल हामीहरू चाहिँ यता गयौँ बाख्रा लगेर। आइ चल देख्दैनस् हँ, म्या म्या गर त। हिँड, बिमारी छ कि हो यिनीहरू, हिँड्दैन त। हिँड बोलाउ त। ल हेराउनुहोस् त, बच्चाहरू त साह्रै जानै मान्दैन त हौ। नानीलाई कुक्कु हालेर है त हिँडेको छ।
आफ्नो मम्मीलाई गई।
तेरो मम्मी अगाडि गएको छ हो पाठी। ल हिँड न।
गएर त
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र बाख्रा त खै ठुलाहरू गइहाले, साना भुराहरू यतै देख्न सक्नुहुन्छ।
दर्शक
केही छैन कि। ल हेर्नु, सबै उजाड लाग्दछ, जता हेरो उतै सेतो मात्र देखिन्छ, हरियाली अन्य ठाउँ त खै कतै देखिन्न। बाख्राहरू फुकाएको, बाख्राहरू सरसर्ती भागेको छ, चर्दै चर्दैन। यी साना साना यी भुराहरू छन्, भुराहरू चरिरहन् साना साना बच्चाहरू होइन, देख्न सक्नुहुन्छ। अनि ठुला ठुलाहरू उता छन्, त्यो छिटो छिटो भागिरहेछ, कता कता मिठो छ घाँसहरू भनेर के भन्छ अभाव छ कि घाँसको चाहिँ घाँसै पाउँदैन होइन।
एकदमै
सो त्यसैले यो घाँसहरू यस्तो यो आँपको चाहिँ यो घाँस है, आँपलाई चाहिँ काटेर बाख्रा भुलाउन खोजेको, यो आँप चाहिँ खाँदै खाएन कि, नखाएको हुनाले
यो चाहिँ अहिले हातमा लिएको छु होइन, सतायो भने यो देखाउनु पर्ने हुन्छ बाख्रा। यस्तो छ अहिलेको दृश्य एकदमै देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
लागि है।
बाख्राहरू मजाले भागिरहेको छ है त। अनि हजुरको गाउँघरतिर त के भन्छ भैँसीको गोबरहरू चाहिँ मल फालिसक्नु भयो होला होइन। हाम्रो चाहिँ अझै देख्न सक्नु खाली छ, अब हामीले पनि फाल्नुपर्ने हुन्छ, तयारी हुँदैछ। तपाईँहरूले चाहिँ फालेर भ्याइसक्नु भएको होला। अनि टाढा भएको र खाली भएको ठाउँमा त अब फाल्दा पनि हुन्छ, देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ मल। ल ल ल ल, तेरो नाम के हो रे? छुच्ची दुगुरे दुगुरे गर्छ। यो चाहिँ मल फालिसक्नु। आँप त उता फुलेको लटरम्मै।
आँपको बुटो उता खाइदेला भनेको त।
ल त्यो काम चाहिँ धेरै दौडिन्छ होइन, भाग्छ के, त्यो भएर बाख्राको पछि पछि जानु पर्यो।
यता हेर है।
फेरि अरूको उता छेक्छु तिमीले, म मुनिहरू जानुपर्ने कुरो हुन्छ। किन भन्दा देख्न सक्नुहुन्छ यता यो यिनीहरू छ नि त, यो आँपहरू लगाउनु भएको छ कि यो बजारतिरबाट ल्याएर लगाएको आँपहरू हो यो होइन। सो त्यसैले यो आँप खायो भने त गाली पाइन्छ होइन, गाली मिल्छ। त्यो भएर चाहिँ एकजनाले चाहिँ छेक्नु पर्ने हुन्छ यता उँधोबाट चट्ट लाएर होइन बाख्रालाई चाहिँ है त।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति बेला पहाडतिर लटरम्मै नास्पतिहरू फुलिरहेको छ। यति बवाल छ कि हैन, देख्न सक्नुहुन्छ है त दर्शकबिनहरू। यो एकदमै अर्ग्यानिक फल हो है त।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति बेला आँपहरू फुलेर यस्तो दामी बवाल फुलेको छ होइन, देख्न सक्नुहुन्छ है त। र म चाहिँ अब के गर्ने, छोरीलाई पानी लिन जानुपर्ने रे, त्यो भएर सो म चाहिँ अहिले पानी लिन घरतिर फर्किँदैछु छोरीको लागि। हजुर ल ल म जाँदैछु नानी। अनि पानी लिनको लागि म चाहिँ घरतिर फर्किँदैछु है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसमा चाहिँ पानी लगाएर जाने कुरो हुन्छ छोरीको लागि, ब्याबीको लागि, ब्याबी ब्याबी चाहिँ। ल यसलाई चाहिँ भरेर लाने कुरो हुन्छ, लैजाने कुरो हुन्छ, लैजाने।
कता हिँडेको बिजुली
फाइनली मैले चाहिँ पानीको बोट यो चाहिँ बेबीको लागि है त। अनि के छ अनि के गर्दै हुनुहुन्छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला होइन। यो चाहिँ पहाडी एकदम अर्ग्यानिक भिडियो होइन, एकदमै आफ्नो रियालिटी चाहिँ देखाउन खोजिरहेको छु मैले होइन। सो देख्न सक्नुहुन्छ यति बेलाको दृश्य चाहिँ म अहिले घुम्न पाएको छैन। सो घुमेँ भने मैले हजुरहरूलाई चाहिँ नयाँ नयाँ ठाउँहरूको पनि दृश्य चाहिँ अवश्य पनि प्रस्तुत गर्नेछु होइन। अहिले चाहिँ म घरमै छु र घरमा गरिने गृहस्थी कामहरू चाहिँ हजुरको माझमा प्रस्तुत गरिरहेको छु, घरमा हुने काम है त। देख्न सक्नुहुन्छ उताको दृश्य पनि एकदमै राम्रो बवाल छ होइन।
अहिले
नगरपालिका वडा नम्बर चाहिँ 7 पातुन डाँडामा छु होइन।
दृश्यहरू
एकदमै बवाल छ भनौँ न त है, एकदमै देख्नुहोस् आकाश एकदमै निलो आकाश है, एकदम बवाल देखिरहेको छ। अरू बाख्रा गएन हुँदो गएछ गएन? ए तल त गएन। ल नानी, ल पानी, तिम्रो लागि म पानी लिएर आएको, स्पेसल पानी।
खानु सक्दैन।
ल छोरीले चाहिँ पानी पिएको अवस्था। मिठो छ पानी? कतिको मिठो छ? मिठो छ। ल अब ढकल लगाऊ। त्यो गर चट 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 है त। बाख्रा मजाले यसरी घाँसहरू टिपिरहेछ कि है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले चाहिँ बाख्रा एकै ठाउँ है, देख्न सक्नुहुन्छ है।
छन्, 15-16वटा छन् है त्यो सानो ठुलो गरेर देख्न सक्नुहुन्छ यो बाख्राहरू,
मम्मा।
दाइहरूको बाख्रा देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यति बेला अहिले बाख्राहरू एकै ठाउँमा चरिरहेको छ है त। ल यी सेता सेता पातहरू छन् बाख्राहरू, बोकेहरू यसरी देख्न सक्नुहुन्छ है। यति बेला चाहिँ बारीहरू एकदमै टोटल्ली खाली छ होइन। अब यो यसमा मल फालिसकेपछि, मल पुरिसकेपछि रेडी गराएर पानी पऱ्यो भने बल्ल मकै छर्ने कुरो हुन्छ। पानी चाहिँ एकदमै पर्दै परेको छैन, हावा मात्रै धेरै चल्छ होइन। सो हावा चाहिँ यहाँ त बिहानदेखि बेलुकीसम्म नै एकदमै हावा चल्छ होइन। भएको रुखमा रहेका घाँसहरू पनि झार्न एकदमै गाह्रो पर्छ, किन भन्दा रुखहरू एकदमै हल्लाउँछ क्या, हल्ल्यो भने खस्ने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ दिनमा चाहिँ काट्नै सकिन्न, बिहानैमा छिटो काट्यो कि त बेलुकी, बेलुकी साँझ परेपछि रुखा चढ्न सक्ने कुरो हुँदैन। आँखाले देख्नु बाख्राहरू मजाले छ त। दर्शकबिनहरू, म चाहिँ आज यहाँनिरको चाहिँ यो बारीमा चाहिँ यो आँपहरू चाहिँ फुलेको देखाउन चाहन्छु। हेर्नु, यो बुवाहरूको हो होइन। यहाँले यता धेरै यो जङ्गली जनावरहरूले सताएको कारणले गर्दाखेरि यसरी अहिले चाहिँ आँप खेती गर्दै हुनुहुन्छ। अनि राम्रो उन्नत जातको आँपहरू है। यता देख्नुहुन्छ केरा बारी, केराहरू पनि छ होइन, देख्न सक्नुहुन्छ। अनि यता पनि यो सब जति देख्नुहुन्छ बारीमा बारेको सब यो उन्नत जातको राम्रो खाले आँप। अनि यता देख्न सक्नुहुन्छ केरा पसाएको छ भने यहाँनिर पनि देख्न सक्नुहुन्छ आँप फुलिरहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा घरी पुरै हेर्नुहोस्, देख्न सक्नुहुन्छ है दर्शकबृन्द। केरा चाहिँ एकदमै अर्ग्यानिक है त, यो कुनै पनि यसमा चाहिँ विषादीहरू चाहिँ मिसाइएको छैन। ओन्ली यो चाहिँ गाउँघरमा अर्ग्यानिक पाराले चाहिँ भएको है त, अर्ग्यानिक तरिकाले यो चाहिँ यति पसाएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि यता जति पनि देख्न सक्नुहुन्छ सब यो चाहिँ वहाँनिर पनि यता त्यहाँनिर पनि पसाएको थियो, एउटा दुइटा चारवटा छ है। अनि देख्न सक्नुहुन्छ आँप चाहिँ यस्तो बबाल मजाले फुलिरहेको छ, हेर्नु न, यति सानो आँप पनि यस्तो देख्न सक्नुहुन्छ। अब यो त्यसै फल लाग्यो भने कसरी धान्छ हौ। आइ त बाख्रा आएन भनेको त आएको रहेछ। यहाँनिर फेरि गाली गर्नुहुन्छ कि किन भन्दा आँपहरू फुलिरहेछ नि त। अनि यहाँ पनि देख्न सक्नुहुन्छ एउटा तिनवटा फेरि यता रहेछ कि, दुईवटा तिनजना झराइरहेको छ, तिनवटा। आइ सिट चोर। देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला चाहिँ यो सालका पातहरू एकदमै देख्न सक्नुहुन्छ प्याला प्याला भएका छन्। यो पातहरू चाहिँ अहिले चेन्ज हुँदैछ है, बदल्दैछ। अब पातहरू झरिसकेपछि फेरि नयाँ पालुहरू चाहिँ पलाउने प्रक्रिया चालु भइरहेको छ अहिले यता नेपालतिर है त। देख्न सक्नुहुन्छ एकदमै सबै अब बिस्तारै बिस्तारै प्यालिँदैछ है, सब बोट बिरुवाहरू पात झर्ने क्रममा छ। छोटो भिडियो बनाएको छु दर्शकबिनहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ, कोही छुट्नु भएको छ र मेरो नयाँ साथीहरूले युट्युब च्यानलहरू भिजिट गर्नुभएको छ भने अवश्य पनि कस्तो लाग्छ भिडियो हेरिसक्छ, राम्रो नराम्रो सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहोला। र मेरो युट्युब च्यानललाई यस्तै लोकल खाले भिडियोहरू चाहिँ हेर्नको लागि हजुरले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नेक्स्ट भिडियोमा भेटौँला। बाई।